बाउसँग छुट्टिएर ठिक बरु, आमासँग छुट्टिएर ठिक बरु, अरू जोसँग छुट्टिने भने छुट्ट्यो। छोराछोरीको नि विवाह गरेपछि छुट्ट्यो केही हुन्न। ल छोराको विवाह भयो बुहारी आई ल छुट्टी बस्छ खान्छ, छोरीको विवाह भयो छुट्टिहाल्छ आफ्नो घर जान्छ। तर पति पत्नी प्राण छुन्जेल छुट्टिन हुन्न। यही सत्य सनातन धर्म, कुलधर्म, लोकधर्म, देशधर्म, वैदिक आचार हो। हाम्रा ऋषिमुनि हाम्रा कुल पुर्खाले चाहिँ यो राखेको यो थिति हो, यसमा हामी बस्नुपर्छ, यसको विकल्प छैन। विवाह गरेर आफ्नै श्रीमतीलाई पशु सरह व्यवहार गर्ने पशुहरू र विवाह भएर आएर त्यही श्रीमानलाई पशुवत व्यवहार गर्ने त्यो छोरी मान्छे पनि पशु। यी पशु पशुको कुरा नगरौँ, मान्छेको कुरा गर्दैछु मैले। एउटी आफ्नै श्रीमतीलाई चाहिँ अत्याचार गर्ने पशु र आफ्नै एउटा श्रीमानलाई चाहिँ अत्याचार गर्ने पशुका बारेमा कुरा नगरौँ। मिडियामा पशुका बारेमा बोल्ने होइन। मैले सनातन हिन्दू कुल धर्ममा रहनेवाला सुशिक्षित र मर्यादित नारी पुरुषको कुरा गरेको छु। बाउसँग डिभोर्स हुन्छ? हुन्न। आमासँग हुन्न, कसैसँग हुन्न। नारी पुरुष मिल्न पर्दैन। जति श्रीमती ल्याए पनि एउटी चाहिँ छोरी मान्छे ल्याउने हो नि, जति पुरुषसँग गए पनि एउटै दारी जुवा उम्रेकै पुरुषसँग जाने हो नि। कि कोही सुनको छोरो मान्छे, कोही हिराको छोरो मान्छे, कोही माणिक्यको छोरो मान्छे, कोही छोरी मान्छे सुनकी डल्ली, कोही चाहिँ के अरे हिराको डल्लो भए पो चोइस गर्दै जाउँ भन्ने। जहाँ जहाँ गयो भने त्यही एउटी छोरी मान्छे छोरो मान्छे एउटै किसिमको हो। त्यो फेरि पवित्र भएर किन नबहने? हाम्रोमा त एक नारी व्रती एक पुरुष व्रती हुनुपर्छ। एकजनाभन्दा बढीसँग यौन समागम भयो भने पाप भन्छ। विवाहभन्दा बाहिर यौन समागम गर्न पाइन्न हाम्रोमा। भन्दा हिन्दू भन्ने कुल धर्म मान्न, कुल धर्म भने के? किन कुल बिग्रेको छ अहिले? किन पितृ बिग्रेको छ? यही यौन दुराचारले बिग्रेको हो कि होइन? त्यस कारणले गर्दा हामीलाई फुटाल्न, हाम्रो परिवारलाई भाँड्नका खातिरमा त्यसपछि यो ल्याइएको छ। घर घरमा नारी पुरुषमा विद्रोह लगाइदिएको छ। एउटा श्रीमान र एउटा श्रीमती छुट्टिँदाखेरि सबैलाई घाटा छ। हेर्नुहोस्, त्यो श्रीमानलाई घाटा छ, त्यसको घर बिग्रन्छ। त्यो श्रीमतीलाई घाटा छ, उसको घरै बिग्रन्छ। तिनका छोराछोरीलाई घाटा छ, छोराछोरी बाबुआमा छँदै टुक्रा हुन्छन्। आफू जिउँदो छँदा छँदै छोराछोरी टुक्रा बनाउने कसैलाई हक छैन। सबैलाई बेफाइदा, माइतीलाई बेफाइदा, घरकालाई बेफाइदा, फाइदा एउटा वकिललाई हुने हो, एउटा त्यो न्यायाधीशलाई होला। त्यस कारणले अब कोही महिला अधिकार कर्मी भएर कोही भित्र घुस्यो रहेछ भने त्यसलाई पनि होला फाइदा।
फाइदा होला।
कसले बुढाबुढी छुट्याउन प्रयास गर्नेवालालाई फाइदा छ, वकिललाई फाइदा छ। न त छोडपत्र गएर हाम्रो राष्ट्रलाई घाटा छ, कुल परम्परालाई घाटा छ, हाम्रो समाजलाई घाटा छ, व्यक्तिको निजी जीवनमा घाटा छ। त्यो साना नन्ने मुन्ने जुन बच्चा हुन्छ नि साना, उनलाई त जिउँदै मार्छन्। बाउआमा भएर जसले आफ्ना छोराछोरीलाई वास्ता नगरिकन उनको मुख नहेरिकन आफूले छोडपत्र दिएर बाउआमा छुट्टिन्छन्, तिनीहरू छोराछोरीका हत्यारा हुन्। हाम्रो हिन्दू सनातन दृष्टिकोण यो हो। त्यस कारणले छोडपत्रको कुरा गर्नुहुन्न, यो महापाप हो। यसले भोलि आफ्नै गतिमुक्ति हुन्न, यो लोकमा पनि सुख हुन्न। पति पत्नी मिलेर बस्नुपर्छ।